नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2083 साल भदौ 3 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी राष्ट्रिय दैनिक, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण नवतिलोत्तमा प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाहरूका खबरहरूको प्रमुख शीर्षकहरूबाट। आज चाहिँ हामीसँग बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा बिउसँगै हराउँदै पुर्खाको पहिचान शीर्षकको समाचार रहेको छ। पाल्पाबाट प्रकाश नेपालले लेख्नु भएको छ। यसै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा स्वर्गीय घण्टप्रसाद अर्याल स्मृति विशेष मदन पोखरा मोडलका अगुवा भनेर राजेश कुमार अर्यालले लेख्नु भएको छ। त्यस्तै मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा भैरवा भन्सारबाट 67% बढ्यो निर्यात शीर्षकको समाचार छापिएको छ। दैनिक पत्र राष्ट्रिय दैनिकमा पार्टी निर्देशन विपरीत एमालेलाई साथ दिएका सन्तोष पाण्डेलाई स्पष्टीकरण शीर्षकको समाचार छापिएको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा गुल्मी बाख्रा बिक्री वितरण र ओसार पसारमा रोक भन्ने शीर्षकको समाचार रहेको छ। अब म यति बेला दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रहेको समाचार लिँदैछु। पार्टी निर्देशन विपरीत एमालेलाई साथ दिएका सन्तोष पाण्डेलाई स्पष्टीकरण भनेर रामप्रसाद आचार्यले बुटवलबाट लेख्नु भएको समाचार रहेको छ। म समाचारको थोरै अंश लिँदैछु। जनता समाजवादी पार्टी जसपा नेपालले पार्टीको निर्देशन विपरीत लुम्बिनी प्रदेश सरकारमा एमाले नेतृत्वको सरकारको पक्षमा मतदान गरेको भन्दै प्रदेशसभा सदस्य सन्तोष कुमार पाण्डेलाई स्पष्टीकरण मागेको छ। जसपा नेपालका महासचिव डाक्टर सुरेन्द्र कुमार झाले पाण्डेलाई सम्बोधन गर्दै पठाएको स्पष्टीकरण पत्रमा पार्टीको निर्णय, नीति तथा निर्देशन विपरीत मतदान गरेको भन्दै त्यसको कारण स्पष्ट पार्न भनिएको छ। पार्टीले लुम्बिनी प्रदेश सभामा मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत लिनु अघि नै प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने तथा विश्वासको मतको विपक्षमा मतदान गर्न आफ्ना प्रदेश सभा सदस्यहरूलाई निर्देशन दिएको थियो। तर पार्टीको उक्त निर्देशन विपरीत पाण्डेले प्रदेश सरकारको पक्षमा मतदान गरेको देखिएको भन्दै जसपा नेपालले स्पष्टीकरण माग गरेको छ भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पार्टी निर्देशन विपरीत एमालेलाई साथ दिएका सन्तोष पाण्डेलाई स्पष्टीकरण भन्ने शीर्षकको समाचार छापिएको छ। त्यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिककै पहिलो पृष्ठमा लुम्बिनी विकास कोषमा 4 महिनादेखि पदाधिकारी विहीन शीर्षकको समाचार पनि छापिएको छ। तेजेन्द्र केसीले लेख्नु भएको छ बुटवलबाट। म उक्त समाचार लिँदैछु। लुम्बिनी विकास कोषका पदाधिकारी तथा सदस्यको पद रिक्त भएको करिब 4 महिना पुगे पनि नयाँ नियुक्ति भने हुन सकेको छैन। पदाधिकारी नहुँदा कोषका नियमित कामसँगै नीतिगत निर्णय, दीर्घकालीन योजना तथा वार्षिक बजेट कार्यान्वयन समेत प्रभावित भएको छ। गत वैशाख 19 गते सरकारले जारी गरेको सार्वजनिक पदाधिकारीको विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083 राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामा, कोषाध्यक्ष ढुण्डीराज भट्टराई, सदस्य सचिव दीपक श्रेष्ठ तथा परिषद सदस्यहरू पदमुक्त भएका थिए। त्यस्तै यता रिक्त पदमा नयाँ नियुक्ति हुन सकेको छैन भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लुम्बिनी विकास कोषमा 4 महिनादेखि पदाधिकारी विहीन शीर्षकको समाचार छापिएको छ। यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा भैरहवा भन्सारबाट 67% बढ्यो निर्यात शीर्षकको समाचार रहेको छ। म उक्त समाचारको थोरै अंश लिँदैछु। भैरुवा भन्सारबाट नेपाली उत्पादनको निर्यात उल्लेखनीय रूपमा बढेको छ। नेपालकै दोस्रो ठूलो भैरुवा भन्सार विगतका वर्षहरूमा विदेशी सामान भित्र्याउने प्रमुख प्रवेशद्वारका रूपमा चिनिन्थ्यो। आर्थिक वर्ष 2082-83 भैरवाबाट तेल, धागो, आल्मुनियमका तारदेखि सिमेन्ट, खाद्यवस्तु र प्लाइवुडसम्म स्वदेशमा उत्पादनहरू भारत तथा तेस्रो मुलुकसम्म निर्यात भइरहेको तथ्याङ्कले देखाउँछ। भैरुवा भन्सार कार्यालयका सूचना अधिकारी उद्धव ढुङ्गानाले अघिल्लो आर्थिक वर्ष 2081मा तुलनात्मक रूपमा 82-83मा 67%ले वृद्धि भएको जानकारी दिनुभयो भनेर मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा भैरुवा भन्सारबाट 67%ले बढ्यो निर्यात शीर्षकको समाचार रहेको छ। त्यसैगरी बुटोल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा बिउसँगै हराउँदै पुर्खाको पहिचान शीर्षकको समाचार रहेको छ। पाल्पाबाट प्रकाश नेपालले लेख्नु भएको छ। म उक्त समाचारको थोरै अंश लिँदैछु। पाल्पाको निस्ती गाउँपालिका 4 सहलकोट भाङबारीका 70 वर्षीय लालबहादुर राणाले आफ्नो जीवनमा खेतीपातीका धेरै परिवर्तन देख्नु भएको छ। तर बाल्यकालदेखि देख्दै र प्रयोग गर्दै आएको अन्न तथा तरकारीका रैथाने बिउ हराउँदै जाँदा उहाँलाई भने विकासभन्दा आफ्नै कृषि पहिचान गुमेको चिन्ता रहेको छ। 3 दशक अघिसम्म गाउँका बारीमा पाइने साना फल लाग्ने तिते करेला, पातलो बोक्राको स्थानीय टमाटर, जुनेलो कालो दाना भएको सानो दाना भएको भट्ट, त्यस्तै मकैमा लहरिने बोडी र ठुला फल लाग्ने काँक्राका स्थानीय जात अहिले खोजेर पनि पाउन मुस्किल परेको उहाँले बताउनुहुन्छ। पाल्पामा धानका पनि थुप्रै स्थानीय जात प्रचलनमा थिए। कालो, रातो, झिनुवा धान विशेष अवसर तथा पर्वमा प्रयोग गरिन्थ्यो। अनदी धानबाट भुटेर खट्टे तथा खाजा बनाउने प्रचलन थियो। मन्सारो, हंसराज र जन्नेली जस्ता धानका जात समेत अहिले गाउँबाट हराइसकेका छन्। स्थानीय मनबहादुर दर्लामीका अनुसार स्थानीय जातको तुलनामा छिटो उत्पादन हुने, कम पानीमा पनि फल्ने र उत्पादन बढी दिने बिउको प्रयोग बढेपछि पुराना जात विस्थापित भएका हुन्। उत्पादनमुखी आधुनिक खेतीको विस्तारसँगै स्थानीय बिउसँग जोडिएको परम्परागत खानपान र संस्कार समेत कमजोर हुँदै गएको उहाँले बताउनुभयो भनेर पाल्पाबाट प्रकाश नेपालले बिउसँगै हराउँदै पुर्खाको पहिचान शीर्षकको समाचार लेख्नु भएको छ। बुटोल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा स्वर्गीय घण्टप्रसाद अर्याल स्मृति विशेष मदन पोखरा मुडलका अगुवा भनेर राजेश कुमार अर्यालले लेख्नु भएको छ। म उक्त लेख लिँदैछु। पाल्पामा 2007 सालको क्रान्तिलाई तानसेनपछि सबभन्दा पहिला भित्राउने बहादुर गाउँ मदन पोखरा हो। यही जन्मेका घण्टप्रसाद अर्याल त्यस सन्दर्भका प्रथम पुरुष थिए। राजनीतिज्ञ कमल प्रसाद रेग्मी प्राचीन कोकल थुमलाई ओझेलमा पारी आधुनिक गाउँका रूपमा मदन पोखरालाई प्रख्याति दिलाउने मुख्य व्यक्तिहरूमा घण्टप्रसाद अर्यालको नाम अग्रपंक्तिमा आउने गर्छ। उनी मदन पोखराका मात्र नरहेर पाल्पाको राजनीतिक, सामाजिक, शैक्षिक जागरणमा अत्यन्त ठूलो योगदान पुर्याएका व्यक्ति हुन्। राणा शासन फ्याँक्ने 2007 सालको जनक्रान्तिका सहभागी हुन्। पञ्चायती व्यवस्था र राजा विरोधी आन्दोलनका नेता हुन्। किसान आन्दोलन र जनसङ्घर्षमा खारिएका क्रान्तिका नायक हुन्। जाली, फटाहा, सामन्त शोषक विरोधी आन्दोलनको अग्र मोर्चामा खटिएका बहादुर योद्धा हुन्। स्थानीय समुदायमा सामुदायिक भावना, श्रमप्रतिको आस्था, आपसी एकता पैदा गराएर विकासको सूत्रपात गाउने अगुवा हुन्। नयाँ र नवीन प्रविधि भित्राउने अन्वेषक हुन्। मदन पोखराको काम र नामलाई देशव्यापी बनाउने प्रचारक हुन्। सारमा मदन पोखरा इतिहासको निर्माता र विकासका नायक हुन् भनेर राजेश कुमार अर्यालले दैनिक लुम्बिनीमा पहिलो पृष्ठमा लेख्नु भएको छ। त्यस्तै गरी बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा गुल्मी बाख्रा बिक्री वितरक र ओसार पसारमा रोक शीर्षकको समाचार रहेको छ। गुल्मीको मदाने गाउँपालिका 6 न्वारा क्षेत्रमा बाख्रामा PPR रोगको संक्रमण पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय गुल्मीले उच्च सतर्कता अपनाउन 8 बुँदे अपिल पत्र जारी गरेको छ। PPR संक्रमणका कारण 4वटा बाख्रा मरेका छन् भने 8वटामा संक्रमण देखिएको छ। पशुपालक तथा किसान तथा सरोकारवालालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले जानकारी दिनुभयो। भेडा तथा बाख्रामा तीव्र रूपमा फैलिने संक्रमण र ठूलो मात्रामा पशुमा संक्रमण भई क्षति हुन सक्ने भएकाले सम्भावित संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि प्रशासनले विशेष सावधानी अपनाउन आग्रह गरेको हो। जिल्ला प्रशासन कार्यालयले सम्बन्धित किसान, पशुपालक तथा सरोकारवालालाई रोगका लक्षण देखिएका बाख्रा तथा भेडालाई तत्काल स्वस्थ पशुबाट छुट्याएर व्यवस्थापन गर्न आग्रह समेत गरेको छ भनेर बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा गुल्मी बाख्रा बिक्री वितरक र ओसार पसारमा रोग शीर्षकको समाचार छापिएको छ। यसैगरी आज हामीसँग बुटोलबाट प्रकाशित भएका पत्र पत्रिकाहरूमा का लेख रचनाहरू पनि रहेका छन्।
बुटवल टुडे राष्ट्रिय दैनिकमा उद्योगको जिम्मा सेनालाई कति उचित भनेर चतुर्भुज आत्रेयले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा प्रजातान्त्रिक आन्दोलनका अगुवा भनेर जपेन्द्र जीसीले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै मेचीकाली राष्ट्रिय दैनिककोमा परिवर्तन स्वीकार्न किन गाह्रो हुन्छ भनेर ओम बानियाले आफ्नो विचार लेख्नु भएको छ भने दैनिक पत्र राष्ट्रिय दैनिकमा सडक बन्यो, यात्रा सुरक्षित भयो त, विकासको फराकिलो बाटोमा बढ्दो सडक दुर्घटनाको चुनौती भनेर रमेश भूषालले लेख्नु भएको लेख रहेको छ भने बुद्ध दर्पणमा सार्वजनिक नीति निर्माणमा संवाद र जनसहभागिता भनेर ठाकुर प्रसाद भट्टले आफ्नो विचार लेख्नु भएको छ। यति बेला म उद्योगको जिम्मा सेनालाई कति उचित भनेर चतुर्भुज आत्रेयले लेख्नु भएको लेख लिँदैछु। बुटवल टुडे राष्ट्रिय दैनिकमा छापिएको छ। 25 वर्षदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा आएको खबरले हामी केही गर्न सक्दैनौँ, अरूले गरिदिनुपर्छ भन्ने परमुखी स्वभावले हामीलाई जसरी खत्तम बनाएको थियो, अब भने केही आशाका दिन आउने सङ्केत दिलाएको छ। 2032 सालमा मित्र राष्ट्र चीनको निस्वार्थ सहयोगमा निर्मित यस उद्योगबाट उत्पादन हुने विभिन्न कपडाहरू नेपाल बाहिर 36 देशहरूमा निर्यात हुँदा यस उद्योगले एकातिर प्रशस्त विदेशी मुद्रा आर्जन गरेर हाम्रो राष्ट्रिय व्यापारमा शोधानान्तर स्थितिलाई बलियो बनाउने काम गरेको थियो। साथै यस उद्योगबाट उत्पादित विभिन्न ब्रान्डका कपडाहरूको आन्तरिक खपतले आयात प्रतिस्थापनमा सघाउ पनि पुर्याएको थियो। यसरी निर्यात प्रवर्धन र आयात प्रतिस्थापनले हाम्रो राष्ट्रिय विकासलाई निकै मलजल पनि दिएको थियो। 1200 मजदुरहरूले दिनहुँ लगातार 3 सिफ्टमा काम गर्दा युवा बेरोजगारको समस्यालाई एक हदसम्म अन्त्य गर्न अथवा हल गर्न खोजेको सकारात्मक भूमिकाको पाटो छँदैछ। त्यसमा 1200 जनालाई कोठा भाडामा लगाउँदा हेटौडावासीको आम्दानीको ठूलो सकारात्मक प्रभाव परेको थियो। 1200 मजदुर, प्रशासन र अन्य निकायका परिवारका सदस्यहरूले आफ्नो उपभोगका निम्ति गरिने खर्चको पनि हिसाब गर्दा र पछिल्लो समय बुटवल धागो कारखाना सञ्चालनमा आएपछि त्यहाँ पनि 1500 मजदुरहरूको दिनको 3 सिफ्ट काम गरेर उत्पादन गरेको धागो यही हेटौडा उद्योगमा खपत हुनुका साथै दाङ, नेपालगञ्ज र बर्दियासम्म लाखौं किसानहरूले उत्पादन गरेको कपास धागो कारखाना बुटवलकोले किनिदिने र देशको अदृश्य रोजगारी हल गर्ने खोजेको सकारात्मक भूमिकाले पनि यस हेटौडा कपडा उद्योगको आर्थिक, व्यापारिक र सामाजिक गुण कति फराकिलो रहेछ भन्ने दिनको घाम जस्तै छर्लङ्ग देखिन्छ। त्यस्तै महावीर पुनले आफ्नो पहल कदमीमा पुस्तक बेचेको पैसा सङ्कलन गरेर वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा ल्याएका छन् भने हेटौडा कपडा कारखानालाई पुनः सञ्चालन गर्ने जिम्मा लिएको नेपाली सेनाले यसलाई सफलतापूर्वक अगाडि बढाउन सक्यो भने सेनाको इज्जत र अर्थतन्त्रको विकास दुवै बन्नेछ। देशका विभिन्न गरिब जनताले रोजगारी दिलाउँदा उनीहरूको आर्थिक स्थितिमा सुधार आएपछि नेपाली सेनालाई गरिब नेपालीको रोएको आत्माले पनि आशीर्वाद दिन्छ भनेर उद्योगको जिम्मा सेनालाई कति उचित शीर्षकको लेख लेख्नु भएको छ चतुर्भुज आत्रेयले बुटवल टुडे राष्ट्रिय दैनिकमा। आज हामीसँग पत्र पत्रिकाहरूका सम्पादकीय पनि रहेका छन्। बुटवल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय विश्व फोटोग्राफी दिवस शीर्षकको सम्पादकीय रहेको छ। त्यस्तै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा सत्कर्मले सधैँ बाँचिरहेछन् भनेर सम्पादकीय लेखेको छ भने मेचीकाली राष्ट्रिय दैनिकमा चेतनासँगै प्रभावकारी सेवाको खाँचो भनेर सम्पादकीय छापिएको छ। दैनिक पत्र राष्ट्रिय दैनिकमा आधार बिना बोल्ने हतारले कमजोर बन्दै संसद र सरकार शीर्षकको सम्पादकीय छापिएको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकमा असल पत्रकारको खोजी शीर्षकको सम्पादकीय रहेको छ। यति बेला म दैनिक पत्र राष्ट्रिय दैनिकको सम्पादकीय लिँदैछु। आधार बिना बोल्ने हतारले कमजोर बन्दै संसद र सरकार शीर्षकको सम्पादकीय रहेको छ। राजनीतिमा अभिव्यक्ति केवल व्यक्तिगत धारणा व्यक्त गर्ने माध्यम होइन, यो सार्वजनिक जिम्मेवारीसँगै जोडिएको विषय पनि हो। अझ मन्त्री तथा सांसद जस्तो जिम्मेवारी पदमा रहेका व्यक्तिले बोलेका प्रत्येक शब्दको राजनीतिक, सामाजिक र प्रशासनिक अर्थ हुन्छ। उनीहरूको अभिव्यक्तिले सरकारको धारणा, नीति र प्राथमिकताको सङ्केत गर्छ। त्यसले सरकारमा सहभागी दलका सांसद तथा मन्त्रीहरूले बोल्दा पर्याप्त अध्ययन, तथ्य र जिम्मेवारी बोध आवश्यक हुन्छ। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा मन्त्रीहरूका कतिपय अभिव्यक्तिहरू हेर्दा उनीहरू बोल्नु अघि आवश्यक तयारी र अध्ययनमा गम्भीर देखिएका छैनन् भन्ने देखिन्छ। जथाभावी, भावनात्मक र अपूर्ण सूचनाका आधारमा गरिएको अभिव्यक्तिले उनीहरूलाई मात्र विवादमा तानेका छैनन्, सरकारकै विश्वसनीयता कमजोर बनाउने अवस्था सिर्जना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको आकर्षणको एउटा प्रमुख कारण परम्परागत राजनीतिक शैलीप्रतिको असन्तुष्टि थियो। पुराना दलका कमजोरी, नेतृत्वको कार्यशैली, भ्रष्टाचार, व्यथिति र जवाफदेहिताको अभावप्रति असन्तुष्ट नागरिकले नयाँ राजनीतिक शक्तिबाट फरक संस्कार र जिम्मेवारी व्यवहारको अपेक्षा गरेका थिए। तर नयाँ दलका नेताहरूले पनि आफूहरू पुराना राजनीतिक दलभन्दा फरक रहेको दावी गर्दै आएका छन्। तर सत्ता र जिम्मेवारीमा पुगेपछि त्यही फरकपन व्यवहारमा देखिन नसक्ने हो भने राजनीतिक शक्तिप्रति जनविश्वास पनि क्रमशः कमजोर हुँदै जान्छ भनेर दैनिक पत्र राष्ट्रिय दैनिकमा आधार बिना बोल्ने हतारले कमजोर बन्दै संसद र सरकार शीर्षकको सम्पादकीय छापिएको छ। हवस् त आजका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय स्तरका पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार, लेख रचना र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।